नमस्कार साथीहरू, welcome to my channel. म हुँ उपेश, हाल जापानमा इन्जिनियरको रूपमा काम गर्दैछु। तपाईँ यस च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने जापानिज वर्किङ भिसा र जापान सम्बन्धी इन्फर्मेसनको लागि सब्सक्राइब गर्न नभुल्नुहोला अनि माथि रहेको बेल आइकन क्लिक गरी नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। आजको यस video how to get direct working visa in Japan from नेपालको कन्टिन्युएसन हो। त्यसैले फर्स्ट पार्ट हेरेर मात्र यो भिडियो हेर्नुभयो भने हजुरलाई बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ। माथि रहेको आई बटनमा गएर वा तल रहेको डिस्क्रिप्सनमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। ढिला नगरी यो भिडियो पनि सुरु गरिहालौँ है त। लास्ट भिडियोमा मैले वर्किङ भिसामा जापान आउन चाहिने qualification, process, cost, necessity of Japanese, इन्कमको बारेमा एक्सप्लेन गरेको थिएँ। आज भने त्यसलाई नै कन्टिन्यू गर्दैछु। आजको टपिक्सहरू रहेका छन् expense and saving, is it easy to work, what kind of work we get to do, what is working hour and lifestyle. ल साथीहरू, अब भने ढिला नगरी हरेक टपिकको एक्सप्लेनेसनतर्फ लागौँ है त। फर्स्टमा छ what is the expenses and saving. कति एक्सपेन्स गर्ने भन्ने कुरा त कम्प्लिटली हजुरमा भर पर्छ। ट्याक्स एन्ड इन्सुरेन्स र लिभिङ कस्ट भन्ने बेसिक एक्सपेन्समा पर्ने भएकाले म त्यसैको बारेमा एक्सप्लेन गर्दैछु। ट्याक्स एन्ड इन्सुरेन्समा basically national pension, health insurance, income tax र अनइम्प्लोइमेन्ट इन्सुरेन्स जस्ता कुराहरू पर्दछन्। त्यसको लगभग मन्थली 35,000 एन जति हुन आउँछ। यो अमाउन्ट स्यालेरीमा भर पर्ने हुनाले घटबढ भने हुन्छ नै। काम गर्दै जाँदा यो अमाउन्ट बढ्दै जान्छ। जापान आएर काम गर्न सुरु गरेको सेकेन्ड इयरदेखि रेजिडेन्स ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। सामान्यतः वर्षको एकचोटि स्यालेरी बढ्छ, जुन 7-8 हजार एन जति हुन आउँछ र रेजिडेन्स ट्याक्स पनि सिटी अनुसार त्यही रेन्जमा हुन्छ। त्यसैले क्यालकुलेसनमा इन्क्लुड भने गरेको छुइनँ। नेपालको एजेन्टले यसको यो ट्याक्स र इन्सुरेन्सको बारेमा राम्रोसँग एक्सप्लेन नगर्ने केसहरू पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले यो यति हुन्छ सामान्यता। अब कुरा गरौँ लिभिङ कस्टको। एक सामान्य अपार्टमेन्टको पनि 40,000 एन जति पर्न आउँछ। फुड एन्ड ग्रोसरीको 35,000 जति पर्छ जस्तो मलाई लाग्छ। अफकोर्स तपाईँले के कस्तो खानुहुन्छ त्यसमा भने पक्कै फरक पर्ने नै छ। नेक्स्ट भनेको युटिलिटिज। युटिलिटिजको मन्थली 15,000 जति पर्न जान्छ जस्तो मलाई लाग्छ। र तपाईँ साथीसँग बस्नुहुन्छ भने लिभिङ कस्ट झन्नै आधा जति सेभ हुन्छ। टोटलमा 1,25,000 जति हुन आयो हिसाब गर्दाखेरि। र मानौ तपाईँको स्यालेरी मिनिमममा पनि 2,20,000 छ। अफकोर्स अब तपाईँको बोनस हुन्छ, अरू अरू के के थपिँदै जान्छ, स्यालेरी पनि योभन्दा बढी हुने केस धेरै नै हुन्छ, त्यो अनुसार पनि फरक पर्छ। मैले भने मिनिमम राखेर हिसाब गरेको छु। मिनिमममा पनि तपाईँको 2,20,000 जति भयो भने 1,25,000 एक्सपेन्स गर्दाखेरि 95,000 जति चाहिँ सेभिङ हुन आउँछ। अब अरू खर्च पनि पर्सनल खर्चहरू हुने भएकाले सेभिङ चाहिँ योभन्दा कमै अथवा यसैको रेन्जमा हुने जस्तो मलाई लाग्छ। सेकेन्ड टपिक हो is it easy to work. यसको उत्तर ठ्याक्कै यही हो भन्न त सकिँदैन। सिचुएसन अनुसार पक्कै फरक भने पर्नेछ। मेरो एक्सपिरियन्स र साथीहरूको कुरा सुने अनुसार भन्नुपर्दा खासै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। वेट, यदि तपाईँ जापानिज ल्याङ्ग्वेज सिक्न इन्ट्रेस्टेड हुनुहुन्न भने गाह्रो हुनसक्छ। नेपालबाट नै JLPT N4 जति बोल्न सक्ने भएर जापान आएपछि पनि यहाँ वर्क रिलेटेड ल्याङ्ग्वेज पढ्दै सिक्दै जानुभयो भने काम गर्न पक्कै सजिलो हुनेछ। वर्क रिलेटेड स्किल पनि अलरेडी सिक्नु भएको छ र कम्पनीमा चाहिने स्किल सेल्फ स्टडी गर्दै जानुहुन्छ भने पनि काम गर्न एकदमै सहज हुन्छ जस्तो मलाई लाग्छ। फिल्ड र साइटमा काम गर्नुपर्ने छ भने फिजिकल वर्क अलि बढी हुन पनि सक्छ। सेफ्टी रुल्स फलो नगर्नु र वर्क डिसिप्लिन नहुनु जस्ता कारणले पनि काम गर्न अलिक गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। In short, if you are interested to learn Japanese, working here in Japan is not difficult. Third topic हो what kind of work we get to do. यो भने तपाईँले नेपालबाट प्रोसेस गर्दादेखि नै चुज गर्ने कुरा हो र इन्टरभ्यूको बेलामा पनि यसको बारेमा डिस्कस भने अवश्य नै हुने गर्छ।
जब डिस्क्रिप्सनमा भए अनुसारकै काम तपाईँले गर्ने हो। जापानिजले जुन काम भनेर जब डिस्क्रिप्सन भनेको छ त्यही नै काम लगाउँछ। नेपालीले भने झुट पनि बोल्न सक्छ है। तपाईँ IT engineer हुनुहुन्छ र एन्ड्रोइड एप डेभलपमेन्टको अलिअलि तपाईँसँग स्किल पनि छ र त्यसैलाई कन्टिन्यू गर्न चाहनुहुन्छ भने पनि त्यही अनुसारको काम पाउन सकिन्छ। तपाईँ मेकानिकल इन्जिनियर हुनुहुन्छ र क्याटिया मोडलिङको स्किल छ भने क्याटिया युज गर्दै डिजाइन एन्ड डेभलपमेन्ट गर्ने काम पनि तपाईँले खोज्न पाउन सक्नुहुनेछ। तपाईँलाई साइट म्यानेज गर्न सहज लाग्छ, त्यसमा तपाईँको स्किल छ, रुचि छ, म साइटको काम गर्छु भन्ने जस्तो लाग्छ भने पनि तपाईँले साइटको काम गर्न पनि पाउनुहुन्छ, सक्नुहुन्छ। जस्तो तपाईँको इच्छा त्यस्तै नै काम पाउँछ। बट माइन्ड it कि more specific you are, less chance of getting a job. Fourth topic हो working hour and lifestyle. Generally working hour भनेको 8 आवर्स नै हो, 9 AM to 6 PM हुन्छ प्राय। 12 बजीतिर 1 घन्टाको लन्च ब्रेक पनि हुन्छ, जुन वर्किङ आवरमा काउन्ट भने हुँदैन। आजकल त कतिपय कम्पनीहरूले फ्लेक्सिबल वर्किङ our पनि एडप्ट गरिरहेका छन्। फर इक्जाम्पल, तपाईँ 10:30मा कम्पनी गएर 7:30मा काम सक्ने र त्यसमा कोर our भन्ने हुन्छ, जस्तै तपाईँ 11 बजेदेखि 2 बजेको अथवा 3 बजेको टाइमभित्र चाहिँ जसरी पनि कम्पनीमा हुनुपर्ने भन्ने पनि हुन्छ। अब सामान्यतः चाहिँ 9 to 6। Work डेमा तपाईँ बिहान उठेर काममा जाने र बेलुका फर्किएर खाना खाने, सुत्ने नै डेली रुटिन हुन्छ। नर्मल्ली अब ठुला ठुला सहरहरूमा 30 मिनट्सदेखि 1 आवरको ट्रेन राइड गरेर काममा जानुपर्ने हुन्छ। अब गाउँतिर बस्नुहुन्छ भने नजिकै पनि हुनसक्छ र रस आवरमा एकदमै भिड पनि हुने गर्छ। बेलुका फर्किँदा पनि उस्तै नै हुन्छ। साइटमा काम गर्ने साथीहरूको ओभर टाइम पनि प्राय हुने गर्छ। राति 9-10 बजेतिर घर फर्किने साथीहरू पनि टन्नै हुनुहुन्छ। स्याटरडे र सन्डे भने प्राय छुट्टी नै हुन्छ। कम्पनी अनुसार पब्लिक होलिडेमा छुट्टी हुने र नहुने दुवै हुन्छ। वर्षको 3 चोटि लामो लामो छुट्टीहरू पनि हुन्छ, like golden week, summer vacation and new year holidays. Yearly 10 दिन पेड लिभ पनि पाउनुहुन्छ। प्राय कम्पनीहरूले 10 दिनको पेड लिभ दिने गर्छन्। अब 1 इयरमा, एक वर्षमा टोटलमा 120 दिन जति चाहिँ होलिडे हुन्छ, जसमा स्याटरडे सन्डे पनि इन्क्लुड हुन्छ। यसरी वर्क डेमा पुरै काममा जाने र आउनेमै बित्छ भने बिदाको दिनमा ग्रोसरी जाने, घुम्न जाने, आफ्नो हबी र इन्ट्रेस्टका कुराहरू गर्ने हुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा अप्लाई गर्ने मेथड्सको बारेमा एक्सप्लेन गर्नेछु, जस्तै कि एजेन्टहरूले कसरी काम गर्छ, कन्ट्र्याक्टहरू कस्तो प्रकारको हुन्छ भन्ने विषयमा डिटेलमा एक्सप्लेन गर्नेछु। यो जापान आउन खोज्दै गर्नुभएकोहरूका लागि यो टपिक भने एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ, त्यसैले त्यो भिडियो पनि हेर्न नछुटाउनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोला। आवश्यक परेको अरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। Thank you for watching. See you in the next video.